प्रभु हजरा, त्यसपछि माननीय रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मैले भारतीय राज्य उडिसाको राजधानी Bhubaneswar Kalinga Institute of Industrial टेक्नोलोजीमा आज बीटेक अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको निधन भएको छ। यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। संस्थागत लापरवाही र शैक्षिक संस्थाहरूमा विदेशी विद्यार्थीहरूको सुरक्षा सम्बन्धित गम्भीर प्रश्न उब्जाएको छ। यस घटनालाई नेपाल सरकारले कूटनीतिक पहल मार्फत समाधान खोज्न जोरदार माग गर्दछु। साथै मैले यो प्रहरी विधेयकमा सर्वप्रथम नेपालमा 2007 सालमा प्रजातन्त्र आइसकेपछि हामी कहाँ प्रशासन चलाउने दक्ष मान्छे नभएर भारतीय बुच बङ्गाली दादा प्रशासनबाट ल्याएर बुच कमिसन पहिलोचोटि गठन गरियो। त्यसपछि हामीले प्रशासन र प्रहरी सम्बन्धित कामहरू अगाडि बढायो। 2012 सालमा प्रहरी ऐन आयो। हामीले राणा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, बहुदल र राजा ढाल्यौँ, तैपनि हामीले कानुन ल्याउन सकेका थिएनौँ। अहिले भर्खरै यो सरकारले, यस सरकारका गृहमन्त्रीजीले ल्याउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो अहिलेको आएको यो कानुनहरूमा वास्तवमा प्रहरी, नेपाल प्रहरी अहिलेको बेलामा वास्तवमा दक्ष र सक्षम छ। अझै आधुनिक किसिमले कसरी नेपाल प्रहरीलाई बनाउन सकिन्छ, त्यसलाई साधन स्रोत कसरी जुटाउन सकिन्छ, हेलिकप्टरको कुरोले नेपाल सेनासँग हेलिकप्टर छ, नेपाल प्रहरीलाई कसरी हेलिकप्टरको व्यवस्था गर्न सकिन्छ, त्यतिर पनि जान जरुरी छ। यो कानुनमा मैले भन्न चाहन्छु, अहिले विद्यमान कानुनले गर्दाखेरि वास्तवमा मुद्दाहरू कसरी कम गर्न सकिन्छ, मुद्दाहरू दर्ता मात्र गरेर बहादुरी हुँदैन, त्यसलाई कसरी कम गरेर मुद्दाहरू जनताको सक्दो मेलमिलाप गराउने त्यो मुद्दाहरूमा त्यही अहिले गाउँपालिका प्रदेशहरूमा पनि अहिले कानुन जाँदैछ। अहिले यो कानुनले कल्पना गरेको छ, प्रदेश कानुन ल्याउनले कल्पना गरेको छ, त्यो सराहनीय काम हो। सँगसँगै वास्तवमा नेपाल प्रहरी अहिले देशभरि हाम्रो दलितहरूको लागि विभिन्न घटनाहरू भइरहेको छ। सङ्घीय मर्म अनुसार सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको प्रतिभूति होस् भन्ने त्यस समावेशी प्रतिभूति हुनका लागि सङ्गठन संरचनामा यथासक्दो जातीय विभेद र छुवाछुत जघन्य अपराधहरूलाई घटनाहरू घटिरहेको छ। प्रत्येक जिल्लामा दलित डेस्कहरू राख्नलाई मैले जोरदार गृहमन्त्रीजीलाई यस कानुनमा ल्याउनलाई संशोधनमा हामी प्रस्ताव अगाडि बढाउनेछौँ, त्यसको लागि माग गर्दछु। सँगसँगै वास्तवमा अहिले हामीले यो गरिरहेको कानुनमा जुन संरचनाहरू परिवर्तन भइरहेको छ, यस बेलामा वास्तवमा हामीले 3 तहमा प्रहरी ऐन लग्नुपर्नेछ। अहिले तल नगर प्रहरीहरू ग्रामीण गाउँ गाउँमा खटिरहनु भएको छ, त्यसलाई पनि दक्ष कसरी बनाउने, प्रदेश प्रहरी ऐन चाँडोभन्दा चाँडो हामी 9 वर्ष अहिले संविधान बनाएको संविधान दिवस मनाइसकेका छौँ। 9 वर्ष बित्दा पनि प्रदेश कानुनहरू आउन सकेका छैन। सङ्घीय कानुन बल्ल आयो। यो कानुनमा वास्तवमा भए गरेका धेरै मेहनतका साथ ल्याउनु भएछ। यसमा रहेका अब आजको यो सैद्धान्तिक छलफलपछि संशोधनहरू हुनेछ र संशोधन भइसकेपछि वास्तवमा हामीलाई चाहिने कुराहरूमा यसमा अझ दक्ष बनाएर पहिलोचोटि यो कानुन हामी ल्याइरहेका छौँ। त्यसकारणले प्रहरी ऐन र प्रहरीका वास्तवमा अहिले तलब, अहिले वर्तमान तलब स्केलले प्रहरीलाई पुग्ने छैनन्। सरुवामा वास्तवमा सरुवा जथाभावी गरिएको छ। माथिदेखि तलसम्मको सरुवामा एकरूपता कसरी गर्ने, पहुँचहरूलाई मात्र ठाउँहरूमा राम्रो ठाउँहरूमा पुर्याउने कामहरू गरिएको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
वास्तवमा केही नराम्रा तलका कर्मचारीहरूलाई वास्तवमा त्यसलाई दण्डीय गर्ने सवालमा सोर्सका भरमा राम्रो ठाउँहरू दिने, निरन्तर राम्रो काम गरिरहेकोलाई त्यसको सोर्स नभएको ठाउँहरूमा त्यही अपेली ठाउँहरूमा राखिराख्ने, त्यसरी सरुवाको प्रक्रियाहरूलाई पनि कसरी पारदर्शी बनाउने, कसरी नियम सङ्घले अगाडि बढाउने, म गृहमन्त्रीजीसँग वास्तवमा यसमा आग्रह र अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
सरुवाको कुराहरूमा तल स्केल वास्तवमा अहिलेको तत्कालीन यो देशभरिको अरू कर्मचारी र प्रहरी कर्मचारीहरूलाई वास्तवमा यो तलबले पुग्दैन। तलका रासनका कुराहरू छ, दुई खाले रासन किन प्रहरीमा ए ग्रेड र बी ग्रेडका रासनहरू दिने गरिन्छ? मानव हुन्, मानवलाई वास्तवमा रासनको कामहरूमा एकरूपता ल्याउनुपर्छ र मानवले चाहे ठुला पदमा रहने चाहे सानो पदमा रहने खाना भनेको एउटै सोरा हुनुपर्छ। त्यस कारणले म गृहमन्त्रीलाई यथाशीघ्र यो रासनका कुराहरूलाई वास्तवमा अन्त गरी एकरूपता कायम गर्नलाई म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
अन्तमा पुनः यस प्रहरी ऐनले वास्तवमा अझ हाम्रो प्रहरी, नेपाल प्रहरीलाई सशक्त बनाउने गरी संशोधन मार्फत हामी अगाडि बढ्नेछौँ। यसै अहिलेको यो प्रहरी ऐन वास्तवमा 70 वर्षपछि आएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले म गृहमन्त्री नेपाल सरकारलाई धन्यवाद दिँदै समर्थन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।